नमस्ते, नमस्कार सम्पूर्णलाई। पुनः पनि स्वागत छ हजुरलाई मेरा टिप्स एन्ड ट्रिक्समा। र आज पुनः पनि एउटा नयाँ भिडियो र नयाँ जानकारीका साथ उपस्थित भएको छु। यसभन्दा पहिलेको भिडियोमा हजुरले हेर्नुभयो कसरी हजुरले फ्रीमा आफ्नो .com.np domain register गर्न सक्नुहुन्छ भन्ने बारे। यदि हजुरले त्यो भिडियो हेर्नुभएको छैन भने च्यानलमा गई उक्त भिडियो हेर्न सक्नुहुन्छ अथवा त्यसको लिङ्क तल डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ भने माथि आई बटनमा पनि पाउनुहुनेछ। सो अब त्यो डोमेनलाई होस्ट कसरी गर्ने त, होस्ट कहाँ गर्ने त, फ्रीमा डोमेन त लियो, फ्रीमा होस्ट चाहिँ कसरी गर्ने, त्यसको बारेमा हाम्रो आजको यो भिडियो रहेको छ। यसलाई हामीले ब्लगरमा होस्ट गरेर देखाउनेछौँ हजुरलाई। ब्लगर एउटा गुगलले प्रोभाइड गरेको हजुरको फ्री ब्लगिङ प्लेटफर्म रहेको छ, जहाँ चाहिँ हजुरले आफ्नो वेबसाइट फ्रीमा होस्ट गर्न सक्नुहुन्छ, फ्रीमा बनाउन सक्नुहुन्छ। सो यसको लागि सर्वप्रथम हजुर ब्लगरमा जानुपर्ने हुन्छ। blogger.com मा आउनुपर्ने हुनेछ। blogger.com मा आउनुहोला। blogger.com मा आइसके पश्चात यदि हजुरले पहिले पनि ब्लगर युज गर्नुभएको छ, पहिले पनि कुनै ब्लग बनाउनु भएको छ भने डाइरेक्टली साइन इन गर्न सक्नुहुन्छ र त्यहाँ एउटा न्यू ब्लग बनाउन सक्नुहुन्छ भने हजुरले पहिलोपल्ट युज गर्दै हुनुहुन्छ भने यो blogger.com मा आइसके पश्चात क्रिएट your blog भनेर अप्सन देख्न सक्नुहुन्छ। क्रिएट your ब्लगमा क्लिक गर्नुहोला। क्रिएट your ब्लगमा क्लिक गरिसके पश्चात हजुरले आफ्नो गुगल अकाउन्टबाट यहाँ साइन इन गर्नुपर्ने हुन्छ। आफ्नो गुगल अकाउन्टबाट साइन इन गर्नुहोला। मैले चाहिँ पहिलेदेखि ब्लगर युज गरेको हुनाले मेरो यस्तो इन्टरफेस देखाइरहेको छ। अर सिम्पली blogger.com मा आएर हजुरले यहाँ अब यो ड्रप डाउन मेनु देख्न सक्नुहुन्छ। यदि हजुरले फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने त्यहाँ हजुरलाई हजुरको ब्लगको नेम सेलेक्ट गर्न, नेम चुज गर्न अप्सन देखाइनेछ। हामी चाहिँ सिम्पली नेम चुज गर्न र त्यो सँगसँगै हजुरको ब्लगको सब डोमेनको लागि, डोमेनको लागि एउटा लिङ्क चुज गर्न देखाइनेछ। त्यहाँ हजुरले एउटा कुनै पनि लिङ्क राख्न सक्नुहुन्छ, जसरी मैले यहाँ देखाउनेछु। हजुरको न्यू ब्लगमा म यहाँ क्लिक गर्छु। न्यू ब्लगमा आइसके पश्चात अथवा हजुरको एक्जिस्टिङ ब्लगमै सेलेक्ट गर्न चाहनुहुन्छ भने त्यहाँबाट पनि हजुरले गर्न सक्नुहुन्छ। सो हामी चाहिँ यहाँ सुरुदेखि नै एउटा नयाँ ब्लग बनाउँदैछौँ। So simply choose a name for your blog. अहिलेको लागि चाहिँ हामी अब यसलाई पछि चेन्ज पनि गर्न सक्छौँ। सिम्पली एउटा नाम राख्छौँ आफूले राख्न खोजेको। म सिम्पली यहाँ आफ्नो ब्लगको नाम चाहिँ एनके वेज भनेर राख्छु। नेक्स्टमा क्लिक गर्छौँ र यहाँ चाहिँ हजुरलाई एउटा अघि भनेअनुसार नै एउटा युआरएल एड्रेस चुज गर्न भन्ने छ। nkwage.blogspot.com यो एभाइलेबल छ भने एभाइलेबल देखाउँछ हजुरलाई, यदि एभाइलेबल छैन भने यसमा हजुरले चेन्जेसहरू गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई सेभ गरौँ। यो एभाइलेबल छ भने यसलाई सेभ गरौँ। सेभ गरिसके पश्चात अब चाहिँ हामी सेटअपतर्फ लाग्छौँ। यसको लागि हजुर सिम्पली सेटिङमा जानुहोला। सेटिङ्समा, ब्लगरको सेटिङ्समा आइसके पश्चात हजुरले यहाँ तल देख्न सक्नुहुन्छ कस्टम डोमेनको एउटा अप्सन रहेको छ। कस्टम डोमेनमा क्लिक गर्नुहोला। कस्टम डोमेनमा आइसके पश्चात हजुरले कुन डोमेन चाहिँ यहाँ राख्न सक्नुहुन्छ, होस्ट कुन डोमेन राख्न चाहनुहुन्छ त होस्ट गर्न चाहनुहुन्छ उक्त डोमेन यहाँ राख्नुहोला। म चाहिँ सिम्पली अहिले यो niteshr.com.np भनेर होस्ट गर्न खोज्दैछु। यसलाई यहाँ पेस्ट गर्छु, तर यहाँ हजुरले अगाडि www dot पनि राख्नुपर्ने हुनेछ। सो यति गरिसके पश्चात यसलाई सेभ गरौँ। सेभ गर्ने क्रममा हजुरले पनि यस्तो नोटिफिकेसन देख्नुहुनेछ, we have not been able to verify your authority to this domain on your domain registrar website, locate your DNS भनेको डोमेन नेम सिस्टम भनेर देखाइनेछ and enter the following two CNAME, दुईवटा सिनेम देखाइनेछ। त्यो चाहिँ हजुरले आफ्नो डोमेन रेजिस्ट्रार, यदि हजुरले अरू कुनै डोमेन रेजिस्ट्रार युज गर्दै हुनुहुन्छ, अरू कुनै साइटबाट डोमेन रेजिस्टर गर्नुभएको छ भने त्यहाँ हजुरले यो अप्सन पाउनुहुनेछ भने हामीले अहिले क्लाउडफ्लेयरमा चाहिँ यो गर्नेछौँ। सो सिम्पली हजुर क्लाउडफ्लेयरमा जानुहोला र क्लाउडफ्लेयरमा लगइन हुनुहोला। हामीले अस्ति नै आफ्नो साइट यहाँ क्लाउडफ्लेयरमा एड गरिसकेका छौँ। यदि हजुरले एड गर्नुभएको छैन भने यहाँ cloudflare.com मा आएर यहाँ एड साइटको अप्सनमा एक्जिस्टिङ डोमेन एड गर्न सक्नुहुन्छ। सो यति गरिसके पश्चात हाम्रो डोमेन अलरेडी एक्टिभ रहेको छ क्लाउडफ्लेयरमा, किनभने हामीले डोमेन रेजिस्टर गर्ने बेलामै क्लाउडफ्लेयरको नेम सर्भर युज गरेका थियौँ क्लाउडफ्लेयरबाट। सो यो हाम्रो डोमेनमा क्लिक गर्छौँ। क्लिक गरिसके पश्चात हजुरले सिम्पली आइदर यहाँ डिएनएस भन्ने अप्सनबाट सेटअप गर्न सक्नुहुन्छ भने यहाँ डिएनएस सेटअपमा पनि यहाँ हजुरको देखाइरहेको छ डिएनएस रेकर्ड्स भनेर। सिम्पली म चाहिँ यहाँबाट देखाउँछु हजुरलाई। डिएनएसमा क्लिक गर्नुहोला, जहाँबाट गए पनि त्यसमै आउनुहुनेछ। सो डिएनएसमा आइसके पश्चात यहाँ हजुरले अलरेडी केही रेकर्ड्सहरू हजुरले देख्न सक्नुहुन्छ। हामी चाहिँ यसलाई एडिट गर्छौँ। सो सिम्पली यहाँ हेर्न सक्नुहुन्छ, ब्लगरमा हजुरलाई देखाइरहेको छ लोकेट सिनेममा एउटा WWW भनेर ब्लगरमा जाउँ, यो WWW भनेर देख्न सक्नुहुन्छ। यसलाई कपी गर्न सक्नुहुन्छ र यहाँबाट डिएनएस रेकर्डमा सिनेमलाई हजुरले एडिट गर्न सक्नुहुन्छ। एडिट गर्छ यसलाई। सिनेम टाइप भनेको सिनेम नै हुन्छ, नेम भनेको WWW भनेर लेख्न सक्नुहुन्छ। सिम्पली कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ। र टार्गेट रिक्वायर्डमा चाहिँ हजुरले यहाँ डेस्टिनेसनमा जे देखाइएको छ ghs.google.com, यो चाहिँ हजुरले कपी गरेर यता क्लाउडफ्लेयरमा यो टार्गेटको ठाउँमा चाहिँ यो चाहिँ पेस्ट गर्नुहोला। यहाँ पेस्ट गरिदिन्छौँ र यति गरिसके पश्चात चाहिँ यसलाई सेभ गरिदिनु होला। यहाँ सेभको अप्सन देख्न सक्नुहुन्छ। ल, यो सेभ भइसकेको छ। अब हामीले एउटा अर्को सिनेम पनि एड गर्छौँ। दुईवटा सिनेम हामीले एड गर्नुपर्ने हुन्छ। सो अर्को सिनेमको लागि अब यहाँ तलको एडिट गर्छौँ, अर्को यो एडिट गर्नुहोला। एडिटमा टाइप सिनेम नै हुन्छ। नेम रिक्वायर्ड भनेको छ। नेममा चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ, हजुरको ब्लगरमा हरेक साइटको लागि स्पेसिफिक हुन्छ, यहाँ यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हजुरलाई के देखाइएको छ त्यो चाहिँ सिम्पली हजुरले यहाँबाट कपी गर्न सक्नुहुन्छ। कपी गरेर नेममा यहाँ पेस्ट गर्नुहोला। त्यसपछि अघि भनेअनुसार नै डेस्टिनेसनमा अब यहाँ जे दिएको छ त्यो कपी गर्नुहोला। कपी गर्छु र यहाँ लगेर पेस्ट गरिदिनु होला। यति गरिसके पश्चात यसलाई तल गई सेभ गर्नुहोला। यति भयो हाम्रो, यो सेभ भइसकेको छ। यो डट डेभ यसलाई चाहिँ हजुरले डिलिट गर्न सक्नुहुन्छ। र डिएनएस म्यानेजमेन्टमा हामीले सिनेम एड गरिसके पश्चात अरू पनि केही सेटिङ्सहरू, अरू पनि केही रेकर्ड्सहरू हामीले एड गर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात पुनः पनि हजुर आफ्नो ब्लगरमा आउनुहोला। ब्लगरमा हजुरले यहाँ सपोर्ट पेज लिङ्क भनेर एउटा अप्सन देख्न सक्नुहुन्छ, यहाँ लिङ्क देख्न सक्नुहुन्छ। सपोर्ट पेज लिङ्कमा क्लिक गर्नुहोला र क्लिक गरिसके पश्चात चाहिँ हजुरको यो वेब पेज खोल्नेछ। यो पेज खोलिसके पश्चात हजुरले यो आफ्नो कस्टम डोमेन कसरी सेटअप गर्न सकिन्छ भनेर यहाँ पनि दिएको छ, यहाँ पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरी अब यसको फर्स्ट पार्ट हामीले गरिसकेका छौँ, setup your domain in Blogger भन्ने यो स्टेप्सहरू फलो गरिसकेका छौँ। अब चाहिँ हामी तल जान्छौँ। तल चाहिँ यहाँ हजुरले redirect URL without sub domain to your blog's URL, like हाम्रो डोमेन त के छ, niteshr.com.np छ मेरो डोमेन, तर मान्छे niteshr.com.np मान्छेले कुनै पनि व्यक्तिले niteshr.com.np type गर्दाखेरि चाहिँ www.niteshr.com.np मा चाहिँ कसरी रिडाइरेक्ट गर्न सकिन्छ। अब त्यसको लागि यो रेकर्ड्सहरू रहेको छ त्यहाँ रिडाइरेक्ट गर्नको लागि। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, त्यही डिएनएस सेटिङमा, डिएनएस म्यानेजमेन्टमा चाहिँ हामीले यो चारवटा गुगलको आइपीमा पोइन्ट हुने ए रेकर्ड्सहरू एड गर्नुपर्ने हुन्छ। यहाँ चारवटा आइपी एड्रेसहरू हजुरले देख्न सक्नुहुन्छ। अब डिएनएस रेकर्ड्समा गएर पहिले एउटा आइपी एड्रेस हामी कपी गर्छौँ, कपी गर्नुहोला। त्यसपछि डिएनएस रेकर्ड्समा जानुहोला र यहाँ एड रेकर्डमा क्लिक गर्नुहोला। एड रेकर्डमा क्लिक गरिसके पश्चात टाइप ए अलरेडी हाम्रो सेलेक्टेड छ, सेलेक्टेड छैन भने सेलेक्ट गर्नुहोला। त्यसपछि नेम रिक्वायर्डमा @ भनेर टाइप गर्नुहोला। त्यसै गरी अब यहाँ चाहिँ हजुरले अघि कपी गर्नुभएको आइपी एड्रेस पेस्ट गर्नुहोला। यति गरिसके पश्चात यसलाई सेभ गर्नुहोला र यो त एउटा आइपी एड्रेस मात्र भयो। त्यसै गरी हामीले यो बाँकी तिनवटा आइपी एड्रेसलाई पनि सेभ गर्छौँ त्यहाँ ए रेकर्डहरूमा। हामीले हामीले क्लाउडफ्लेयरमा जुन हामीले सिनेम्स र ए रेकर्ड्सहरू अहिले सेभ गरेका छौँ त्यसमा हामीले एउटा अझ काम गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो प्रक्सी स्ट्याटसमा प्रक्सिड भनेर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अहिलेलाई DNS only भनेर सेभ गर्नुहोला। सबै डाटालाई हामी एकैपल्ट सेलेक्ट गर्छौँ र यहाँ एडिट रेकर्ड्समा क्लिक गर्छौँ। एडिट रेकर्डमा क्लिक गरेर set the proxy status for 6A and CNAME records भनेको छ। यसलाई चाहिँ हामी सबैलाई अहिलेलाई चाहिँ DNS only भनेर गर्छौँ र पछि हाम्रो यो कस्टम डोमेन सेटअप भइसके पश्चात फेरि पनि यसलाई चाहिँ हामी प्रक्सिड गरिदिन्छौँ। सो यसलाई अहिलेलाई सेभ गरिदिनु होला। सो यति गरेर यसलाई सेभ गरिदिनु होला र वेट गरौँ हामी। वेट गरिसके पश्चात हजुरको 24 देखि 48 घन्टा वेट गरिसके पश्चात चाहिँ हामी चाहिँ पुनः पनि यसभन्दा अगाडिको प्रोसेस हजुरलाई देखाउनेछौँ। त्यतिन्जेल हजुरले के गर्न सक्नुहुन्छ भने ब्लगमा आफ्नो केही पोस्टहरू लेख्न चाहनुहुन्छ भने ब्लग पोस्टहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी यसलाई एउटा डिजाइन दिन चाहनुहुन्छ भने डिफ्रेन्ट थिम्सहरू रहेको छ। यहाँबाट कुनै पनि एउटा थिम लिएर थिम सेलेक्ट गर्न सक्नुहुन्छ। आफूलाई कुन राम्रो लाग्छ त्यो एउटा थिम चुज गरेर हजुरले अप्लाई गर्न सक्नुहुन्छ। एन्ड त्यति मात्र नभएर लेआउटमा आएर पनि आफ्नो पेजलाई, वेबसाइटलाई हजुरले कस्टमाइज गर्न सक्नुहुन्छ। जसरी माथि हेडरमा के देखिने हो, पेजेसमा के के पेजेसहरू रहेका छन् हैन, त्यो पेजहरू हजुरले यहाँबाट एड गर्न सक्नुहुन्छ। त्यसै गरी फिचर्ड पोस्टमा कुनै पोस्ट राख्न चाहनुहुन्छ भने त्यो एड गर्न सक्नुहुन्छ भने साइड बारमा चाहिँ अब अबाउट मी हजुरको आफ्नो बारेमा, अथरको बारेमा केही त्यहाँ पोस्ट गर्न चाहनुहुन्छ, लेख्न चाहनुहुन्छ भने त्यो कुराहरू लेख्न सक्नुहुन्छ। लेभल्सहरू रहेको छ। त्यसै गरी पछि गएर हामी यसलाई मोनिटाइज गर्नको लागि एडसेन्स सेटअप गर्न चाहनुहुन्छ भने एडसेन्स पनि यहाँबाट हजुरले सेटअप गर्न सक्नुहुन्छ। र यसलाई यसरी प्रिभ्यूमा गएर सेभ गर्नुभन्दा अगाडि प्रिभ्यू पनि हजुरले यसको हेर्न सक्नुहुन्छ। यसरी जसरी अहिले चाहिँ यहाँ मेरो केही पनि लेखेको छैन, कुनै पनि एउटा पनि पोस्ट छैन, यस्तो देखाइरहेको छ। हजुरको पोस्ट लेखिसके पश्चात चाहिँ हजुरको अब यहाँ पोस्टहरू सो हुनेछन्। अहिलेलाई चाहिँ म यसलाई हजुरलाई चाहिने जे चाहिन्छ त्यति एडिट भइसके पश्चात यसलाई सिम्पली सेभ गरिदिन सक्नुहुन्छ। सो हामीले आफ्नो सिनेम र ए रेकर्ड्सहरू क्लाउडफ्लेयरमा अपडेट गरेको धेरै बेर भइसकेको छ। हामी सेटिङमा आउँछौँ, blogger.com आइसकेका छौँ। blogger.com आएर सेटिङमा आउनुहोला र पुनः पनि यहाँ कस्टम डोमेनमा क्लिक गर्नुहोला र www dot राखी आफ्नो कस्टम डोमेन टाइप गर्नुहोला। आफ्नो कस्टम डोमेन टाइप गरिसके पश्चात यसलाई अब सेभ गरौँ। र यसरी हजुरले हेर्नुभयो हजुरको कस्टम डोमेन सेटअप भइसकेको छ। तर पनि के हुन्छ भने गुगलले यो ब्लगरले चाहिँ 24 आवर्ससम्म चाहिँ हजुरको यो कस्टम डोमेनमा चाहिँ हजुरको यो ब्लग स्पटलाई कस्टम डोमेनमा रिडाइरेक्ट गर्नको लागि 24 आवर्ससम्म टाइम लिन सक्छ। हाम्रो कस्टम डोमेन ब्लगरमा सेट भइसकेको छ। अब हजुरले यहाँ भ्यू ब्लगमा क्लिक गरेर हजुरले आफ्नो यहाँ ब्लग हेर्न सक्नुहुन्छ। तर अहिले के छ, हाम्रो not secured भनेर देखाइरहेको छ। यसलाई पनि हामी फिक्स गर्छौँ। र यसलाई रिडाइरेक्ट डोमेन पनि हेर्न सक्नुहुन्छ, एउटा अप्सन देख्न सक्नुहुन्छ। रिडाइरेक्ट डोमेनलाई पनि अन गरिदिनु होला। त्यसै गरी अब जुन चाहिँ हाम्रो यो not secure देखाइरहेको छ त्यसलाई सेक्युर बनाउनलाई HTTPS एभाइबिलिटीलाई स्ट्याटस अहिले नो रहेको छ, यसलाई हामीले अन गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ यो अननोन रहेको छ, यसले पनि केही बेर चाहिँ समय लिनेछ HTTPS एभाइबिलिटीको लागि, जसले चाहिँ हजुरको वेबसाइट कुनै पनि मान्छेले भिजिट गर्दाखेरि सेक्युर भनेर देखाउनेछ। जसरी अहिले यसलाई रिफ्रेस गरेर हेर्दाखेरि पेन्डिङ भनेर देखाइरहेको छ, एभाइबिलिटी is being processed भनेर। एभाइबिलिटी यो हाम्रो अन भइसके पश्चात चाहिँ HTTPS रिडाइरेक्टलाई पनि हामी अन गर्छौँ। अहिलेलाई चाहिँ यतिकै राख्छौँ हामी। र यो अन गरिसके पश्चात HTTPS स्ट्याटसमा मेरो अहिले एभाइलेबल देख्न सक्नुहुन्छ। यसलाई अन गरिसके पश्चात हजुरले 15-20 मिनटदेखि लिएर 1 घन्टासम्म कुर्नुपर्ने हुनसक्छ। र यो HTTPS available देखाइसके पश्चात चाहिँ HTTPS redirect भनेर अन गर्न सक्नुहुन्छ। जसरी अहिले हेर्नुभयो niteshr.com.np अहिले जाँदाखेरि यो नट सेक्युरमा आयो भने इन्स्योर that अब यो HTTPS रिडाइरेक्टलाई मैले अन गरेँ भने चाहिँ के हुन्छ भने अब म यसलाई रिफ्रेस गर्छु। यो अन गर्दाखेरि के भइरहेछ भने अहिले चाहिँ हामी सेक्युर वेबसाइट भनेर, अब यहाँ not secure भनेर देखाइरहेको छैन, सो HTTPS मा चाहिँ आइरहेको छ। म यसलाई फेरि पनि देखाइदिन चाहन्छु। यो HTTPS को एस मैले HTTP मात्र राखेर पनि खोल्दाखेरि मेरो HTTPS मा यो सेक्युर अप्सनमा चाहिँ मेरो यो अन भइरहेको छ। र यसरी चाहिँ हजुरले आफ्नो कस्टम डोमेन चाहिँ ब्लगरमा सेट गर्न सक्नुहुन्छ, ब्लगरमा सेटअप गर्न सक्नुहुन्छ। र मैले अघि पनि हजुरलाई भनेको थिएँ, हाम्रो यो कस्टम डोमेन सेटअप भइसके पश्चात क्लाउडफ्लेयरमा हामीले जुन यो सिनेम र ए रेकर्ड्सहरू सेभ गरेका छौँ र जसलाई हामीले DNS only भनेर सेभ गरेका छौँ, यसलाई चाहिँ हामीले फेरि यसको प्रक्सी स्ट्याटस फेरि पनि अपडेट गर्नेछौँ। हजुरले देख्न सक्नुहुन्छ। यसलाई के गर्छौँ, एकैपल्ट सबैलाई सेलेक्ट गर्छौँ। सबैलाई सेलेक्ट गरिसके पश्चात एडिट 6 रेकर्ड्स जुन देखाइरहेको छ यसमा क्लिक गरौँ र यसलाई अब अलरेडी यो देखाइरहेको छ, सो यसलाई प्रक्सिड गरिदिन्छौँ र सेभ गरिदिन्छौँ। र यसरी चाहिँ आफ्नो रेकर्ड्सहरूलाई पुनः पनि प्रक्सी स्ट्याटसमा प्रक्सिड गरिदिनु होला। र त्यस पश्चात हजुरले सजिलै यसमा अब अर्निङ अप्सन्सहरू जसरी गुगल एडसेन्सको कुरा रहेको छ, यो बिस्तारै हजुरले पोस्टहरू लेखिसके पश्चात, सबै कुरा गरिसके पश्चात चाहिँ केही समय पश्चात चाहिँ हजुरले एडसेन्स पनि इनेबल गर्न सक्नुहुन्छ। सो एडसेन्सको लागि कसरी अप्लाई गर्न सकिन्छ त्यसको बारेमा पनि हामी भिडियो बनाउने नै छौँ। आजको भिडियोमा हाम्रो यति नै, फेरि पनि हामी अर्को भिडियो लिएर आउने नै छौँ। हस् त, धन्यवाद, बाई बाई।